हेलो दर्शन नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ आजको यो नयाँ भिडियोमा। विशेष गरी चाहिँ आजको मेरो यो नयाँ भिडियो मार्फत यहाँहरूलाई साइप्रसमा कार वासको काम कस्तो हुन्छ र यसको तलब कति हुन्छ र सँगै कार वासमा आउनलाई कति टाइम लाग्छ अथवा भिजा पाइन्छ कि पाइन्न सम्पूर्ण डिटेल चाहिँ यो भिडियो मार्फत जानकारी दिँदैछु। सो भिडियोलाई फुल वाच गर्नुहोला ताकि यहाँहरूले विस्तृत जानकारी चाहिँ कारवास अथवा कम्पनीको चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ यहाँहरूले डिटेलमा जानकारी पाउनुहुनेछ। सो अब जाउँ विशेष गरी साइप्रसको कारवासको भिजा आउनलाई कति टाइम लाग्छ भन्ने कुरामा जाउँ। विशेष गरी चाहिँ तपाईँले इन्टरभ्यू दिइसक्नु भइसकेको छ, मेडिकल पनि गरिसक्नु भएको छ भने चाहिँ कारवासको भिजा आउनलाई चाहिँ म्याक्सिमम् 2 महिनामा अलरेडी आउँछ र कुनै कुनैको 3 महिनासम्म लाग्न सक्छ। यो कुरा चाहिँ भिजा आउन कति टाइम लाग्छ भन्ने कुरा थियो भनेदेखि अब जाउँ विशेष गरी यसको तलब कति हुन्छ त भन्ने कुरामा चाहिँ के हुन्छ त भन्दा म्याक्सिममको 700, 750 हुन्छ र कुनै कुनै अलिकति कारवास पनि 2-3 वटा कम्पनी छ र लगायत अझ बढी कम्पनी पनि छ, तर म्याक्सिमम चाहिँ 3-4 वटा चाहिँ एकदम धेरै ब्रान्चहरू भएको छ। यिनीहरूले चाहिँ पे गर्ने भनेको 750 र 800 चाहिँ पे गर्छ जुन कारवासमा भनेदेखि कुनै कुनै कम्पनीले 900 सम्म गर्छ। यो कुरा चाहिँ तलब कति दिन्छ अथवा स्यालेरी भन्ने कुरा थियो भनेदेखि विशेष गरी चाहिँ म्याक्सिमम चाहिँ कारवासमा चाहिँ खानालाई चाहिँ दिँदैन। कुनै कुनै कम्पनीले खानालाई त्यही ड्युटी टाइममा चाहिँ दिन्छ भनेदेखि बस्नको लागि चाहिँ म्याक्सिमम सबै कम्पनीले दिन्छ भनेदेखि खानालाई चाहिँ नपाउने भयो। म्याक्सिमम तपाईँले पाउँदै पाउँदैन भन्ने सोचेर आउनु होला, किनकि तपाईँ लक्किली कुनै कम्पनीले दिने ठाउँमा परेछ भने त्यो आफ्नो कुरा होइन भने तपाईँले पहिला इस्टिमेट चाहिँ खाना पाउँदैन बस्न पाउँछ भन्ने हिसाबले आउनु होला, किनकि म्याक्सिममले बस्न दिन्छ, खाना दिँदै दिँदैन। सो अब कारवासको काम कस्तो हुन्छ भन्ने कुरामा जाउँ। विशेष गरी कारवासको काम चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले म्याक्सिमम चाहिँ कारलाई चाहिँ 3 हिसाबले काम गर्नुपर्ने हुन्छ। एउटाले चाहिँ कार ड्राइभिङ गरेर वासिङ सेन्टरसम्म ल्याएको हुन्छ र अर्कोले फेरि पुरा वासिङ जुन मेसिनद्वारा वास गर्नुपर्ने हुन्छ र अर्कोले फेरि वास गरिसकेपछि त्यो गाडीलाई बाहिर लगेर फेरि ड्राई गर्नुपर्ने हुन्छ र कुनै कुनैको अटोमेटिकली ड्राइङ सिस्टम त्यही हुन्छ भनेदेखि तपाईँले के चाहिँ हुने भयो भन्दाखेरि ड्राइभिङको काम चाहिँ जानेर आउनुपर्ने भयो। त्यो भयो भने अझ उपयुक्त हुन्छ जुन चाहिँ तपाईँको कारवासको कामको लागि। काम कस्तो हुन्छ त अलमोस्ट तपाईँले वासिङको काम जुन गाडीलाई कसरी धुने भन्ने कुरा हुन्छ, कुन कम्पनीले कसरी चाहिँ गरेको छ सेडल भन्ने हुन्छ। सो त्यसैले काम इजी नै हुन्छ। जुन वासिङ गर्ने अब कम्पनी नै पछि फरक हुन्छ, उसको अब कसरी गर्छ भन्ने कुरामा डिपेन्ड हुन्छ। सो म्याक्सिमम चाहिँ तपाईँले त्यही हो, गाडी सार्नलाई चाहिँ जानेको हुनुभयो भने अझ उपयुक्त हुन्छ र सँगसँगै पेट्रोल पम्पहरूले राखेको हुन्छ वासिङको काम। सो पेट्रोलको पम्पहरू पनि हाल्ने यो कामहरू चाहिँ जानेर आएदेखि अथवा पेट्रोल पम्प सम्बन्धी पनि केही नलेज, आफैले रिफिल गर्ने तेलहरू यो सम्बन्धी पनि जानेर आयो भने अझ एकदम राम्रो हुनेछ। सो भनेदेखि अब यस्तै यस्तै नयाँ नयाँ जानकारीको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै कमेन्ट गर्नुहोला। यहाँहरूकै कमेन्टकै आधारमा अर्को नयाँ भिडियो ल्याउने कोसिस गर्दछु र सँगै पर्सनल जोडिन चाहनुहुन्छ भने यहाँ माथि दिएको फेसबुकमा चाहिँ फलो गरेर इनबक्स गर्नुहोला। हस् त आजको भिडियोलाई यति नै। जय नेपाल।